नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग दशैं भित्रिसकेको छ र तिहार आउने क्रममा छ। दशैं अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना। संसारको जहाँ रहेर नेपाल नेपाली जहाँ हुनुहुन्छ हर्षोल्लासका साथमा बडो खुसियालीका साथमा मनाउनुहुन्छ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी राशिफल प्रस्तुत गर्छौँ। हामीले प्रस्तुत गर्ने राशिफल तपाईलाई थाहा छ, हामी शास्त्र प्रमाण सहित कुराकानी राख्छौँ। कुन ग्रह कहाँ गएर कसरी बसेर के कुरामा तपाईलाई सहयोग गर्दैछ वा कुन कुरामा असहयोग गर्दैछ, त्यसबाट बच्नका लागि के गर्नुपर्छ उपाय सहितको हामी कुराकानी जोड्छौँ। ज्योतिषशास्त्रको मूल सिद्धान्तमा टेकेर र कुन कुन विषय चाहिँ कुन कुन कोठाबाट हेरिन्छ भन्ने कुरा रहेको छ भने कुन ग्रहले कुन कुन कुरामा हेर्दछ भन्ने कुरा पनि हामीले सारांशमा राख्दै आएका छौँ। र यो कुराहरू नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था भनेर बताइएको हुन्छ। कुन ग्रह कहाँ गएर बस्दाखेरि कस्तो खालको फल दिन्छ, गुण दिन्छ, दोष दिन्छ भनेर त्यसैलाई हामी राख्ने प्रयास गर्छौँ। कार्तिक महिनालाई हामी 7 महिना भन्छौँ। वैशाख 1, जेठ 2, असार 3, यसरी नै कार्तिक महिना भनेको 7 महिना हो। 7 महिना भएपछि 7 को अङ्कमा सूर्य रहने भएका कारणले गर्दा यसलाई 7 महिना भनिएको हो। सँगसँगै 7 को अङ्कमा रहेका सूर्यले के भन्छन् भने तपाईँका लागि सौख्यम, कर्म सिद्धि, सुख हुन्छ, गरेको कामहरू सिद्धि हुन्छ भनेर बताएको छ। कर्म भन्ने कोठामा गएर बसेका कारणले गर्दा यो कर्म भन्ने कोठामा बस्दाखेरि सूर्य ग्रहलाई दिक्बली सूर्य भनेर बताइन्छ, दिक्बली हुन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ तपाईँको ऊर्जासँग जोडेर हो। तपाईँलाई अधिक मान्छेले पत्याउँछन्। पहिलो कुरा, तपाईँ जहाँ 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 हुनुहुन्छ अधिक मान्छेले पत्याउँछन्। बुवाको आशीर्वाद भरपुर रहन्छ। बुवाको साथ, सहयोग, समर्थन, आशीर्वाद, रुपैयाँ पैसा सबै थोकको प्रयोग गरेर तपाईँले विशेष विशेष काम गर्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो। कस्मिक एनर्जी, ब्रह्माण्डीय शक्ति तपाईँको मस्तिष्कमा ऊर्जावान भएर आइरहेको हुन्छ। राति आराम, दिउँसो काम, यो प्राकृतिक सिद्धान्तलाई अवलम्बन गर्नुभयो भने तपाईँलाई धेरै मान्छेले पत्याउँछन् र तपाईँलाई काम दिन्छन्। यो सूर्य ग्रहको सकारात्मक अवस्था हो। क्षेत्रगत हिसाबमा हेर्ने हो भने सूर्य ग्रह चाहिँ जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिरसँग जोडिएको सबै काममा सकारात्मक अवस्था बनाउने ग्रह हो सूर्य। सूर्य ग्रह ग्रह राजा हो। ग्रहहरूको राजा भएका कारणले गर्दा सूर्य ग्रहले सकारात्मक दिएपछि अन्य धेरै धेरै कामहरू, कुराहरू बन्न सक्ने प्रबल सम्भावना रहन्छ। यो कुरा पनि विचार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रह आगोसँग जोडिएको हो। हुर हुर आगो बालेर केही काम गर्नुपर्छ भने त्यसमा पनि सकारात्मक अवस्था बनाउँछ। सूर्य ग्रह यो पालि पेसा, कर्म भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँ जेसुकै पेसा, कर्म, काम गर्नुहुन्छ त्यसमा कर्म सिद्धि, काम सिद्धि हुन्छ भन्ने कुरामा सकारात्मक रहेको छ। यो कुरा हो भने यही कोठामा अन्य ग्रहले पनि साथ दिएका छन्। सामान्यतया हामी मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रह चाहिँ महिना दिनसम्म एउटा राशिमा रहन्छन्। अन्य बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ हरेक वर्ष वर्षमा वा अधिक वर्ष वर्षभन्दा बढी समय एउटा राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा हामीले राखिसकेका छौँ। 2082 सालको वार्षिक राशिफल हेर्न सक्नुहुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामी दैनिक राशिफलमा राख्छौँ। यो कुरा तपाईँलाई थाहा छ। र दैनिक राशिफलको तुलसी गुरु नाम गरेको हाम्रो यही युट्युबको पोस्टमा गएर हेर्नुभयो भने भोलिका लागि राशिफल तपाईँले आज नै प्राप्त गर्न सक्नुहुन्छ, सामान्यतया दिउँसो 1 बजेतिर। सँगसँगै त्यहाँ दैनिक राशिफलमा तपाईँले के के प्राप्त गर्न सक्नुहुन्छ भने भोलि के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, हैन, के के काम गर्न सायद जोडेको छ, यो सबै कुरा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अघिल्लो दिन योजना बनाउन सक्नुहुन्छ। यस किसिमका कुराकानी रहेका छन् भने अन्य ग्रहहरूमध्येमा तपाईका लागि साथ दिने, काममा साथ दिने बुध ग्रह पनि 6 गतेसम्म सुखम सुभोग भन्दैछन् भने अनि फेरि 7 गतेदेखि बुध ग्रहले शुभ अर्थागमनम राम्रो कुरा गरेका छन्। मंगल ग्रहले 10 गतेसम्म मंगलले सुखम शोकम धेरै सुख दिने अरे, अलिअलि शोक दिने अरे। अनि शुक्र ग्रहले चाहिँ धर्म लाभ भयम, धर्म लाभ पनि हुन्छ अरे, अलिअलि डर पनि लाग्छ अरे, यस्ता किसिमका कुराकानी गरेका छन् भने शुक्र ग्रह फेरि 16 गतेसम्म चाहिँ भाग्य भन्ने कोठामा सुखम लाभ, सुख पनि दिने लाभ पनि दिने भनेर बताएको छ भने मंगल ग्रह 11 गतेदेखि चाहिँ लाभ सुखम, यसरी लाभ पनि दिने सुख पनि दिने भनेर मंगल ग्रहले बताएका छन्। यी बसेर हेरेर अवस्थितिका आधारमा, दृष्टिका आधारमा विभिन्न तरिकाले शुभ र अशुभ फलहरू हुन्छन्। यिनकै बारेमा हामी कुराकानीमा जोडिँदैछौँ। जस्तो तुला राशिमा रहेका यी चारवटा ग्रहले तपाईँलाई पेसा परिवर्तनका लागि घचघच्याउँदैछन्। तपाईँ पुरानै पेसामा रहेर बस्ने कि नयाँ पेसा गर्ने, नयाँ काम गर्ने वा एड गर्ने, थप्ने भन्ने कुरामा घचघच्याउँदैछन्। यो महिनामा तपाईँले सोच्नुभयो, विचार गर्नुभयो पेसा परिवर्तन गर्नका लागि भने धेरै अर्थमा राम्रो रहेको छ। वा तपाईँ भइरहेको, तपाईँले जुन काम गरिरहनु भएको छ त्यसमा अर्को पेसा थप्नुभयो भने धेरै अर्थमा राम्रो हुन्छ। कुरा के रहन्छ भने त्यसै पनि तपाईलाई जागिर छ, सरकारी जागिर छ, पद प्रतिष्ठा सरुवा बढुवा गर्नुपर्नेछ, देशबाट विदेश जानु छ, विदेशबाट अर्को देश जानुपर्नेछ भने यो महिनामा सूर्य ग्रहले साथ भरपूर साथ दिन्छन्। अर्को कुरा यो बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम अन्तर्गत छ भने तपाईँलाई बुध ग्रहले भरपूर साथ दिन्छन्। अर्कोतिरबाट यहाँ आउँदा पनि भयो वा यही कुरामा बढोत्तरी गर्न पनि भयो। अनि मङ्गल ग्रहले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काममा वा सँगसँगै आर्मीमा, प्रहरीमा वा चिकित्सा क्षेत्रमा प्रवेश गर्न पनि सक्नुहुन्छ वा त्यसलाई एड गर्न पनि सक्नुहुन्छ पुरानो काम छँदाछँदै पनि। सँगसँगै यो शुक्र ग्रहले चाहिँ तपाईँलाई यो महिनामा विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, पर्फ्युमहरू उत्पादकत्व क्षेत्रसँग जोडिएको यस्ता कुरामा स्त्री प्राधान्य कामहरूसँग जोडिएको काममा तपाईँले थप्न सक्नुहुन्छ वा पेसा परिवर्तन गरेर त्यहाँ जान सक्नुहुन्छ। सोच विचार गरेर, धेरै विचार गरेर, धेरै सल्लाह गरेर जान सक्नुहुन्छ। सँगसँगै प्राय काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासुआमासँग राम्रो हुन्छ यो महिनामा। सँगसँगै लक्ष्य प्राप्ति गर्नका लागि राम्रो रहन्छ, पद प्रतिष्ठा प्राप्ति गर्नका लागि राम्रो रहन्छ। अनि कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ। अनि सपनाहरू देख्न सकिन्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यहाँ गर्दा यति हुन्छ, 5 वर्ष पछाडि म यस्तो हुन्छु, एउटा राम्रो अवस्था आउँछ। यो कुरा रहेको छ सूर्य ग्रहको अवस्थितिका आधारमा। सँगसँगै शुक्र ग्रहको अवस्थितिका आधारमा 16 गतेसम्म, विशेष गरेर तपाईँका लागि 16 गतेसम्म चाहिँ आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् मान्छेले तपाईँलाई। कुटुम्बेरी साइनोले पनि राम्रो भन्छन् यो महिनामा। शुक्र ग्रहको सुखम लाभ भनेका कारणले गर्दा अभियानहरू सञ्चालन गर्नुभएको छ भने राम्रो तरिकाले अगाडि बढ्छ। तीर्थयात्राहरू गर्न सक्नुहुन्छ, यात्राहरू गर्न सक्नुहुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो मान्छन्। ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही गर्नुभयो भने यो महिनामा धेरै राम्रो रहन्छ। भाग्य चम्काउन सक्छ। यो पालि गाउँदै नभएको काम, वर्षौँदेखि नभएको काम भाग्य चम्किने अवस्था रहेको छ र कृपा प्राप्त हुन्छ तपाईँलाई। ल तपाईँ त्यहाँको अध्यक्ष होइन, सभापति वा केही केही फ्याट्ट कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा पनि तपाईँको मन लगाउनु भयो भने भगवानको कृपा सधैँ नै रहन्छ। अनाथ आश्रममा, वृद्धाश्रममा अथवा गरिब दुखीलाई केही खुवाउनु भयो भने बिरामी हुँदा अस्पतालमा उपचार गर्ने पैसा चाहिँ ब्याङ्कबाट आउँछ, तर बिरामी नहुनका लागि, दुर्घटना नहोस् हुनका लागि, ठुलो क्षति नहोस् हुनका लागि चाहिँ धर्म कर्म गर्नुभयो भने चाहिँ त्यो ठुलो क्षति हुँदैन। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा, सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो अष्टम स्थान पनि राम्रो बनाएको छ। वर्षौँदेखि झगडा छ, अब छुट्छ होला जस्तो भएको छ, श्रीमान श्रीमतीमा छोडपत्र हुन दिँदैन, कसो कसो जोग आउँछ। अपुतालीको सम्पत्ति वा आकस्मिक सम्पत्ति प्राप्त हुन सक्छ तपाईँलाई। बाटोमा हिँड्दा हिँड्दै विशेष कुरा केही भेट्न सकिन्छ, चोरिन्छ भनेको होइन है, भेट्न सकिन्छ। झ्याप्प राम्रो चिज, नसोचेको कुराहरू ला अब आउँदैन होला जस्तो लागेको, नपत्याएको चिज पनि झ्याप्प आउने, फँसेको पैसा फट्ट उठ्ने, यस्तो किसिमको कुराकानी रहेको छ भने अब यो पछिल्लो समयमा यो आन्दोलनले गर्दा केले गर्दा यो अब खराब काम गर्नु हुँदैन रहेछ, डुब्ने रहेछ भन्ने लागेर पनि तपाईँको पैसा खाने मान्छेले फ्याट्ट तिर्न सक्छ। यो अपुतालीको सम्पत्ति वा यसरी फ्याट्ट आकस्मिक रूपमा आउन सक्ने सम्भावना रहेको छ भने ठुलो दुर्घटना हुनबाट जोगाउँछ, अङ्गभङ्ग हुनबाट जोगाउँछ, कष्ट डर ठुलो डर हुनबाट जोगाउँछ, आरोपहरू आउँदैन, खुट्टामा खासै समस्या हुँदैन, अघिल्लो महिनामा मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो जस्तो लाग्थ्यो भने पनि अहिले लाग्दैन, अब लाग्दैन। यो अष्टम स्थानमा सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा यस्तो बनाएको छ भने जलको यात्रा हुन सक्छ भने भूत प्रेत छन् जस्तो लाग्छ भने भूत प्रेतको बाधा शान्तिका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ। काम, कारवाही, पूजा पाठ, मन्त्र केही जप गर्न वा गराउन सक्नुहुन्छ। सँगसँगै अर्को कुराकानी रहेको छ यहाँनिर मङ्गल ग्रहको स्वामित्व पनि, मङ्गल ग्रह 11 गतेदेखि बसेको पनि छ, बुध ग्रह 7 गतेदेखि बसेको पनि छ। मङ्गल ग्रहले लाभ सुखम भनेको छ, बुध ग्रहले सुख अर्थागमनम भनेको छ। सबै राम्रा राम्रा कुरा भए। लाभ भनेको नाफा, सुख भनेको सुख प्राप्त हुन्छ। अनि बुध ग्रहले शुभ हुन्छ, अर्थ आगमन हुन्छ, रुपियाँ पैसा आउँछ भनेको छ। फँसेको पैसा उठ्न सक्ने सम्भावना यहाँ बुध ग्रहले पनि देखाइरहेको छ। 7 गतेभन्दा पछाडिको समयमा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। हे भगवान राम्रो होस्, हे भगवान राम्रो होस् भनेर मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्न सक्नुहुन्छ। वा राति अँध्यारोमा चौबाटोमा गएर चारवटा कुनामा मोहिनी देव्यै नमः भनेर फ्यालेर सम्झन सक्नुहुन्छ। यस्ता कुराहरू अनौठा कुरा छन्, धेरै अनौठा कुरा छन्। तपाईँको ठुल्ठुला कामहरू बनिएको छैन। यस्तै यही पैसा फँसेको कुरा छ, उठेको छैन। जो मान्छेले पैसा खाएको छ त्यो मान्छे सुतेको बेलामा अँध्यारोमा गर्नुभयो भने राम्रो हुन्छ। उसले सपनामा देख्छ पैसा तिर तिर तिर्न छन्, तेरो यस्तो हुन्छ उस्तो हुन्छ भनेर सपनामा मोहिनी देवीले सपना देखाउनुहुन्छ भन्ने हुन्छ। अर्को कुरा, बिहे गर्न मन लागेको छैन छोरालाई भने पत्नी मनोरमाम देही यो मन्त्र पढ्नु भने गरौँ गरौँ बिहे गरौँ कि क्या हो जस्तो लाग्न थाल्छ उसलाई। बिहे गर्न मन लागेको छैन छोरीलाई भने कात्यायनी महामाये महायोगिन्यदेश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः भन्ने मन्त्र हुन्छ। अनि ऋण लागेको छ भने ऋणमोचन भन्ने हुन्छ, मङ्गल स्तोत्र हुन्छ, ऋणमोचन मङ्गल स्तोत्र, ऋणमोचन गणेश स्तोत्र हुन्छ। जेलमा परेको मान्छे छुटाउनको लागि बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, होइन। यति धेरै छन्। सन्तान गोपाल मन्त्र हुन्छ, सन्तान जन्मिएका छैनन् भने, अनि अथवा अभिलाषाष्टकम भन्ने मन्त्र हुन्छ, होइन। धेरै कति हो कति मन्त्र रहेका छन्। मन्त्र शक्तिबाट नै हामी उपचार खोज्छौँ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, जेसुकै भएको छ, सम्बन्ध बिग्रेको छ सम्बन्ध बनाउनका लागि, कोही गजेडी भएको छ, रौसी खान्छ धेरै, वा घर परिवारमा दिमाग खराब गरेको छ, त्यो छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः। शत्रु लागेका छन्, मुद्दा मामिला गज्याङ गुजुङ शत्रुले दिमाग खराब गरिरहेका छन्, बगलामुखी देव्यै नमः, ओम बगलामुखी देव्यै नमः, ओम लिम बगलामुखी स्टाणम वाचम मुखम पदम भनेर बगलामुखीको अनुष्ठान गर्न सक्नुहुन्छ। यसरी विभिन्न अनुष्ठानहरू गर्न सकिन्छ। कुनै दिउँसो गर्ने, कुनै बिहान गर्ने, कुनै राति गर्ने, भगवानको पुकार गर्ने हो। तपाईँ बसेको ठाउँमा हामी गरिदिन्छौँ, हामी बसेको ठाउँबाट गरिदिन्छौँ, तपाईँलाई पठाउँछौँ, यसरी यसरी गर्छौँ भनेर बताउँछौँ। वाट्सएपमा सोध्न सक्नुहुन्छ, कस्तो छ, के छ, अवस्थिति कस्तो छ बताउन सक्नुहुन्छ। यो पालि तपाईँको आय बढेको महसुस हुन्छ। तपाईँलाई कसो न कसो आय बढेको, पहिला जस्तो अलिकति आय थिएन, अहिले त के बढ्दैछ, ट्रान्जेक्सन बढ्दै गरेको महसुस हुन्छ भने बुहारीसँग ज्वाइँसँग सल्लाह लिएर अनि आशीर्वाद लिएर रुपियाँ पैसा लिएर काम गर्न सक्नुहुन्छ र उपहारहरू प्राप्त हुन सक्छन्। यो महिनामा मित्र सुख, साथीभाइ इष्टमित्रले पनि सुख दिन्छन् अरे। मावलीको रोग विषय गर्नका लागि तपाईँलाई जस लेखेको छ। यो महिनामा कुनै पनि चिज मावलीका लागि उपचारका लागि तपाईँले घरेलु उपचार पद्धति हुनसक्छ, होइन, आयुर्वेदिक उपचार पद्धति हुनसक्छ, प्राकृतिक चिकित्साको उपचार पद्धति हुनसक्छ। तपाईँबाट, तपाईँका माध्यमबाट यो काम केही बन्दैछ यो महिनामा, यो कुरा गर्न सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर कुनै विशेष काम गर्न वा गराउन सक्नुहुन्छ। सहज भाग्य दाजुभाइ दिदीबहिनीको लागि र दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँका लागि दुइटै राम्रो छ, किनभने मङ्गल पनि राम्रो छ, अवस्थिति पनि राम्रो छ। त्यसो भएका कारणले गर्दा दोहोरो अर्थमा राम्रो छ। दाजुभाइ दिदीबहिनीको वर्षौँदेखि नबनेको काम बनाउनका लागि तपाईँले केही न केही विशेष प्रयास गर्न सक्नुहुन्छ। पूजापाठ गरे पनि भयो। मेलमिलाप, वर्षौँदेखि कुनै झगडा छ, मुद्दा मामिला छ, कोहीसँग, छिमेकीसँग होस्, श्रीमानसँग श्रीमतीसँग होस्, जे होस्, मेलमिलाप गर्न सक्नुहुन्छ। ल न अब मिलाउँ, यस्तो छ, साझेदारी पार्टनरसिपमा मेलमिलाप गर्नुपर्ने छ, अलिकति लफडा भइरहेछ, करोडौँ करोडौँ लाखौँ लाख माग्छ भने पनि होइन, यसरी मिलाउँ न, अब लामो समयसम्म मुद्दा मामिला गरेर के गर्ने र भनेर तपाईँले मिलाउन सक्नुहुन्छ माध्यम मार्फत, वा भगवान्लाई सम्झेर हे भगवान् ल न मिलाइदिनु पर्यो भनेर भन्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। घरमा सत्यनारायणको पूजा लगाउन सक्नुहुन्छ अथवा नवरात्रको बेलामा यो चण्डीहरू पढाउन सक्नुहुन्छ, होइन, केही न केही कर्मकाण्ड गराउन सक्नुहुन्छ भने विक्रय भन्छ है। केही चिज बेच्नुपर्नेछ, घर बेच्नु छ, जग्गा बेच्नु छ भने त्यसका लागि तल्लीन रहन सक्नुहुन्छ। त्यसमा पनि मोहिनी लगाउने भनेको मोहिनी मन्त्र भन्ने हुन्छ। त्यो मन्त्र पढाइयो भने त्यो बिक्री हुन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ भन्ने हुन्छ। काँधमा र कानमा केही समस्या छ भने त्यो समस्याका लागि तपाईले यो पालि केही न केही उपचार गर्नुभयो, सम्झिनुभयो, भगवानलाई सम्झिनुभयो भने राम्रो रहन्छ भने सँगसँगै मङ्गल ग्रहको दृष्टि बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा यो षष्ठ स्थान भन्छ यसलाई, षष्ठ स्थानमा पनि आश्चर्यचकित चमत्कार हुने गरी तपाईको काम बन्छ। कुनै कुनै कामहरू विस्मयादि भावहरू, शोकहरू, चिन्ताहरू पर्दैन। शत्रुले चलखेल गर्छन् तर तपाईलाई त्यत्रो ठुलो चलखेलको केही असर आउँदैन। स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ। मावलीलाई सम्झेर बुझेर ल न मावली मलाई यस्तो केही गर्नु पर्यो, मामा माइजू होइन, सानीमा ठुलेमा मावली पक्षबाट तपाईँको केही काम बन्नेवाला छ। मुद्दा कसैलाई हाल्नुपर्ने छ भने यो महिनामा हालिहाल्नु। मुद्दा हाल्दाखेरि जित्ने सम्भावना अधिक मात्रामा रहेको छ भने जेल नेलको प्रभाव कम हुन्छ, तर जेल नेल भयो नि भने पनि न्यूनतामा हुन्छ, थोरैमा पर्नुहुन्छ, यो अर्को कुरा हो भने ऋण तिर्न बाँकी छ, म त यो तिर्दिनँ कि क्या हो, नतिरिकन मर्नुपर्छ कि क्या हो, ऋण नतिरिकन मरिन्छ कि क्या हो जस्तो लागेको छ भने हे भगवान मलाई आशीर्वाद दिनु होला, म ऋण तिरेर मात्रै मर्छु, यत्रो ठुलो ऋण छ कसरी हो के हो मलाई केही थाहा छैन, तपाईँको आशीर्वाद रहोस् भनेर सम्झिन सक्नुहुन्छ। ऋणमोचन स्तोत्र नाम गरेको स्तोत्र पाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ, वा महिनै पछि म 1000 तिर्छु, 2000 तिर्छु, 5000 तिर्छु, लाख तिर्छु, 2 लाख तिर्छु, 5 लाख तिर्छु, महिनै पछि तिर्छु, ल मलाई आशीर्वाद दिनु होला भनेर सुरुवात गर्नुभयो भने कसो न कसो तपाईँले भगवानको आशीर्वादले तिर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने कम्मरमा कुनै समस्या छ भने त्यो समस्या समाधान हुन्छ, उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनुबाट कसो कसो ग्रहले जोगाइदिन्छ। यही मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा र सँगसँगै शुक्र ग्रहको स्वामित्व परेका कारणले गर्दा, बुध ग्रहको दृष्टि परेका कारणले गर्दा सन्तान सन्ततिसँग जोडिएर कुनै पनि काम गर्नुपर्नेछ। सन्तान सन्ततिलाई लगानी गर्नुपर्नेछ, कहीँ पढ्न ओर्न पठाउनु पर्नेछ वा केही गराउनु पर्नेछ भने गर्न सक्नुहुन्छ। प्रकाशनहरू गर्न सक्नुहुन्छ। पुस्तक लेख्नुभएको छ, गीत कविता केही लेख्नुभएको छ, त्यसलाई प्रकाशन गर्नुपर्नेछ भने राम्रो रहन्छ भने नयाँ किसिमको सोच प्रयोग गर्न सक्नुहुन्छ। यो महिनामा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले यो महिनामा कुनै पहिला पढिसक्नु भएको छ, स्नातक पढ्नुभएको छ, स्नातकोत्तर पढ्नुभएको छ, विद्यावारिधि गर्नुपर्नेछ, पिएचडी गर्नुपर्नेछ होइन, अथवा मास्टर डिग्री गर्नुपर्नेछ, जे छ माथिल्लो शिक्षा तपाईँलाई राम्रो रहन्छ भने राजनीतिक चित्त परिवर्तन गरेर अब राम्रो गर्छु म, सप्रिन्छु म, अब राम्रो मात्रै सोच्छु भन्नुभयो भने राम्रो रहन्छ यो महिनामा भने लेखन कार्य तपाईँका लागि राम्रो रहन्छ। कुनै गीत कविता लेख्न सुरुवात गर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। आफ्नो घरमा साना बालबच्चा छन्, उनीहरूलाई सिकाउनु पर्नेछ, घरेलु काम भने सिकाउन सक्नुहुन्छ। सट्टापट्टा कर्म हुन्छ, घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग अर्को घर, के जग्गा, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। नियतिवश मूर्ख कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ, यस किसिमको कुराकानी रहेको छ भने तालिम जुनसुकै किसिमको तालिम लिन सक्नुहुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। कुनै पनि शिक्षा सेवा आयोग, निजामती कर्मचारी वा कुनै काहीँ वा जागिरमा प्रवेश गर्नुपर्नेछ, शिक्षामा प्रवेश गर्नुपर्नेछ, वर्षौँदेखि ब्याक पेपर लागेको छ, परीक्षा दिनुपर्नेछ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। गर्भ राख्नका लागि पनि राम्ररी सरसल्लाह गर्न सक्नुहुन्छ। अब आगामी दिनमा अब गर्भ राख्नुपर्छ, सन्तान जन्माउनुपर्छ होइन, विकल्पहरू चाहिन्छन्। यस्ता यस्ता ठुल्ठुला आन्दोलन हुँदाखेरि भए जति सबै सन्तान बित्यो भने त के गर्ने, फेरि समस्या हुन्छ। भएका एउटा एउटा सन्तान छन् भने बित्यो भने त गाह्रो हुन्छ। त्यो अप्सन पनि विकल्प पनि जन्माउनुपर्छ। पहिला पहिला त कति धेरै सन्तानहरू हुन्थे अरे होइन, एउटा एउटा भिरबाट लडेरै मर्दाखेरि पनि अर्को अर्को हुन्थ्यो। अहिले समाजमा एकजना मात्रै जन्माउने चलन छ, एकजना त कहिलेकाहीँ केही हुन पनि सक्छ, होस् नहोस्, कसैको नहोस् त्यस्तो, तर त्यो के गर्ने, कहिलेकाहीँ के पर्छ के पर्छ। त्यसो भएका कारणले गर्दा गर्व राख्नुपर्छ होला हो भनेर घरमा श्रीमान श्रीमती सल्लाह गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अर्को किसिमको कुराकानी रहेको छ। सूर्यको दृष्टि, बुधको दृष्टि, शुक्रको दृष्टि, तीन तीनवटा ग्रहको दृष्टि, मङ्गलको पनि दृष्टि, मङ्गल ग्रहको स्वामित्व पनि कति 4-5वटा कुराले गर्दा यो चतुर्थ स्थानमा राम्रो गरेको रहेछ। जस्तो ससुरा बुवासँग पनि राम्रो हुन्छ, सवारी साधन किन्ने बेच्ने कुरामा पनि तपाईँलाई राम्रो हुन्छ। योपालि माध्यमिक शिक्षा पनि सिक्न सक्नुहुन्छ। आमासँग तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ, पैसा दिनु, आशीर्वाद दिनु, कामना दिनु अथवा सल्लाह दिनु, परामर्श दिनु, आमासँग लिँदा राम्रो हुन्छ। कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। यात्रा गरेर कुनै विशेष काम गर्न वा गराउन सक्नुहुन्छ। पशुपालनमा सुरुवात गर्न सक्नुहुन्छ। घर बनाउने कुरामा सरसल्लाह गर्न सक्नुहुन्छ। छलकपट कसैले गर्दैछ भने पनि तपाईँलाई खासै त्यस्तो छलकपट आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ। मितले पनि तपाईँलाई भरपुर साथ दिन्छन् र सँगसँगै शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई अठोट आउँछ, रुचि जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो जस्तो लाग्छ। बुवाको रोग विषय गर्नका लागि पनि तपाईँलाई यो महिनामा खुब धेरै साथ दिँदैछ ग्रहले।
त्यसमा तपाईले केही तल्लीन रहेर केही काम गर्नुभयो भने बुवाको रोग विषयक बनाउन सक्नुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, नयाँ इस्टाब्लिस गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधिको ज्ञान सिक्न सक्नुहुन्छ। तुलसीले के काम गर्छ, बेलपत्रले के काम गर्छ, दुबोले के काम गर्छ, हाम्रो पूजा सामग्रीमा प्रयोग हुने जति पनि सामग्री छन् नि, यी सबै महानभन्दा महान औषधीय गुणले भरिपूर्ण चिजहरू छन्। के गर्दो रहेछ हेरौँ त, प्रयोग गरौँ त भनेर हेर्नुभयो भने तपाईँलाई आफैलाई थाहा हुन्छ। यो कुरा रहेको छ। खोज्न हुन्छ, ए जहाँ जति कति हो कति खोज्न पाउनुहुन्छ अनि अलिअलि प्रयोग गर्नुभयो भने थाहा हुन्छ। कामदारहरूसँग राम्रो हुन्छ तपाईँको, कामदारले काम मान्छन्, टेर्छन् तपाईँले भनेको, र बाहुबल बढेको महसुस हुन्छ। तर भएको क्या हो जस्तो लाग्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षामा सुरुवात गर्न सक्नुहुन्छ। कुनै पनि शिक्षा सुरुवात खण्डमा कम्प्युटर सिक्ने, प्लम्बिङ सिक्ने, वायरिङ सिक्ने, ज्योतिष सिक्ने, वास्तु सिक्ने, सुरुवातको शिक्षामा राम्रो हुन्छ भने सँगसँगै पराक्रम बढेर जान्छ। पर परका मान्छेले पनि ओहो त्यो त विद्वान छ अरे, जान्ने छ अरे, पुग्छ अरे, अथवा काम गर्न सक्छ अरे, यस्तो छ अरे, उस्तो छ अरे, यस्ती छिन् अरे, होइन राम्री छिन् अरे, होइन गजब छिन् अरे, काम गर्छिन् अरे, जे भन्छन् उनीहरूले। अनि सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँको काम बढ्न सक्ने प्रबल सम्भावना छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँ पहिला पहिला अलिकति फटा मान्छे हो यो भन्थे मान्छेले भने पनि अहिले त्यसरी फटा मान्छे भन्दैनन्। मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो द्वितीय स्थान, धनस्थान, सञ्चित धन जोगाउने कुरामा, सञ्चित धन किन्ने कुरामा साथ दिँदैछ ग्रहले। मङ्गल ग्रहको पूर्ण दृष्टि पर्दछ। त्यसो भएपछि कुरा के के कुरामा राम्रो गर्छ भने तपाईँ दलाली कर्म गर्दै हुनुहुन्छ, कसैको जग्गा बिक्री वितरण गराउनु पर्नेछ, घर बिक्री वितरण गराउनु पर्नेछ, गाडी बिक्री वितरण गराउनु पर्नेछ भने तपाईँ दलाली कर्ममा तपाईँलाई राम्रो गर्छ। र स्वार्थ सिद्धि भन्दैछ, स्वार्थ सिद्धिका लागि तपाईँलाई राम्रो गर्छ। कसैसँग भेट्नुपर्नेछ, भेटेर काम बनोस् भन्ने चाहनुहुन्छ भने भेट्नुभयो भने राम्रो हुन्छ भने बाणी बोली बोलेर काम बनाउने केही छ भने तपाईँले बोलेर भनसुन गरेर प्रस्ताव राखेर गर्न सक्नुहुन्छ भने अचल धन जोड्न सक्नुहुन्छ। जग्गा जोड्ने, घर जोड्ने, यो अचल सम्पत्तिहरू जोड्न सक्ने सम्भावना हुन्छ भने पुराना पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ तपाईँ। एकमुखी रुद्राक्ष, जिमाला, हनुमाने पैसा, यस्ता चिजहरू के के गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। दर्शन ढुङ्गा, यस्ता चिजहरू हुन्छन् नि, सङ्ग्रह गर्न सक्नुहुन्छ। अनि आँखामा र दाँतमा कुनै समस्या छ भने उपचार गर्न सक्नुहुन्छ यो महिनामा। आहारमा र स्वभावमा केही परिवर्तन ल्याउनुपर्छ, यो त खराब चिज हो, यो खाएर काम दिँदैन जस्तो लाग्छ भने तपाईँले त्यसको उपचार पनि गर्न सक्नुहुन्छ। यो महिनामा गरेको उपचार पद्धतिले तपाईँलाई खुब धेरै काम दिन्छ। हामीले भनिरहेका हुन्छौँ कि ठुलो ठुलो समस्या छ, छुट्दैन होला रक्सी, छुट्दैन होला त्यस किसिमको नियत, खराब नियत श्रीमानसँग छोडेर श्रीमतीसँग छोडेर कता अर्कातिर लागेको नियत छुट्दैन होला जस्तो लागेको छ भने भगवानको प्रकृतिको then हो, उहाँलाई सम्झेपछि कत्रा कत्रा कामहरू बन्छन्, सम्झिन सक्नुहुन्छ। यसरी कुराकानी रहेको छ भने मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा शरीरमा पनि गर्व जाग्छ, निन्द्राले खुब धेरै साथ दिन्छ, चारित्रिक रूपमा राम्रो हुन्छ भने मानसिक सन्तुलन गुमाएको व्यक्तिका लागि पनि तपाईँले यो महिनामा पूजा पाठ मन्त्र गराउनु भयो भने मन एव त्राणयते रक्षयते मन्त्र, मन मनै त्यसले रक्षा गर्छ। चाहिँ धेरै कुराका लागि तपाईँले भगवान्लाई सम्झिन सक्नुहुन्छ, मन्त्र पाठ गर्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ। मूलत भाकल गर्न सक्नुहुन्छ, हे भगवान् यस्तो यस्तो काम बनोस्, म तपाईँलाई भेट्न आउँछु, नरिवल चढाउन आउँछु, बत्ती बाल्न आउँछु, परिक्रमा गर्छु, अथवा हामी दुईजना सँगै आउँछौँ हुन्छ नि, केही काम बनोस्, राम्रो होस् भनेर भाकल गर्न सक्नुहुन्छ। तपाईँको यो महिनामा यस किसिमका धेरै किसिमका कामहरू बन्न सक्ने प्रबल सम्भावना छ। हामीले यसरी कुराकानीलाई जोड्छौँ। यही ढङ्गमा तपाईँको जन्मकालिक समयको आधारमा चिना कुण्डली हेर्ने गर्छौँ र कुन विषयमा तपाईँ अग्रसरता दिने, कुन विषयमा सावधानी अपनाउने हेर्छौँ र यही ढङ्गमा हामी रेकर्ड गरेर तपाईँलाई हामी व्यक्तिगत चिना कुण्डली हेरेको व्यक्तिगत रूपमा पठाउँछौँ। राशिफल चाहिँ हामी सार्वजनिक रूपमा सबैले हेर्न मिल्ने गरी पठाउँछौँ भने तपाईँको व्यक्तिगत चिना हेरेपछि तपाईँलाई मात्रै पठाउँछौँ, यही ढङ्गमा रेकर्ड गरेर पठाउँछौँ। तपाईँले दोहोऱ्याइ तेह्रै सुनेर विचार गरेर मनन गरेर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। 30 वर्ष भयो, 40 वर्ष भयो, 50 वर्ष भयो, जीवनमा केही भएन होइन, अब हामीसँग कुरा हुने बित्तिकै भोलिपल्टदेखि राम्रो हुने चाहिँ होइन, तर हामी केही न केही बताउँछौँ। 2-4 वर्ष लाग्छ तपाईँलाई बाटो फेरि अब फेरि पहिल्याउनका लागि। त्यस किसिमको कुराकानी जोड्छौँ हामी। समस्या खोज्छौँ, समस्याका एक समस्याका अनेक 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 उपाय खोज्छौँ। तपाईँले आफैले गर्न पनि सक्ने, अर्कालाई लगाउन सक्ने पनि उपाय खोज्छौँ। यस किसिमको कुराकानी रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मकर राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनामा कुन कुन गते राम्रो छ र कुन कुन गते नराम्रो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र यो खोज्ने क्रममा हामीले धेरै कुरा खोजेका छौँ। तपाईँको राशिबाट सकारात्मक ग्रहहरू, ग्रह गोचरीय अवस्थामा बार अनि तपाईँको मित्र ग्रहहरूको आधारमा खोजेका छौँ भने यो सबै कुरा मिलेको विशेष राम्रो, नमिलेको नराम्रो, सबै कुरा नमिलेको विशेष नराम्रो, यसरी हेर्ने गरेका छौँ। त्यो कुरा हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब हामी फटाफट कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम चाहिँ तपाईँले 5 गते, 6 गते, 12, 13, 14, 15, 16, 18, 23, 25, 26 यी दिनमा पार्नुभयो भने बढी मात्रामा राम्रो, अत्यन्त राम्रो, विशेष राम्रो, ठुलोभन्दा ठुलो लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने 6, 13, 14, 15मा पार्नुभयो भने विशेष राम्रो। नपार्नुभयो, गर्नु भएन, बार्नुभयो, जोगिनु भयो भने राम्रो। 2, 3, 4, 10, 11, 19, 30 यी गते चाहिँ नराम्रा दिन पर्छन्। नराम्रो नहोस्, दुर्घटना नहोस्, घाउ चोटपटक नलागोस्, अपमानित हुनु नपरोस् भन्नका लागि तपाईँले यी दिन चाहिँ केही गर्नु भएन। र अत्यन्त नराम्रो, विशेष नराम्रो 3 गते र 10 गते कहिलेकाहीँ यस्तो परिदिन्छ कि यहाँबाट त्यही दिन गर्नै पर्ने अवस्था हुन्छ। हे भगवान, त्यस्तो केही नहोस् है भगवान, अरू त उपाय छैन, काम पनि गर्नु पर्यो, खराब दिनमा पर्यो भने आफैले वा अर्कालाई मार्फत कुनै पूजापाठ मन्त्र पढ्न वा पढाउन सक्नुहुन्छ वा हामीलाई सम्झिन सक्नुहुन्छ। समग्रतामा तपाईँ मकर राशिका साथीका लागि यो महिनामा 90% समय राम्रो छ, धेरै राम्रो छ, धेरै साथीहरूको काम बन्छ। तर जन्मकालिक समयमा गर्नै नहुने, फाप्दै नफाप्ने अत्यन्त खराब चिज काम गर्नुभयो भने हुँदैन। पसल सुरु गर्ने धेरै मान्छे हुन्छन्, जागिर सुरु गर्ने धेरै मान्छे हुन्छन्, राजनीति सुरु गर्ने धेरै मान्छे हुन्छन्। पसलको एकदमै ठुलो पसल खोल्ने, ठुलो विद्वान हुने, धेरै धनी हुने वा प्रधानमन्त्री हुने राजनीतिमा कोही मान्छे हुँदैन, कोही कोही मात्रै हुन्छ। धेरै फाप्ने भयो भने सर्ट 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 जान्छ। त्यस्तै तपाईँ 10%मा पर्नुहुन्छ। खराब काम गर्नुभयो, खराब व्यक्तिसँग मिल्नुभयो वा खराब साइटमा कुनै काम सुरुवात गर्नुभयो भने विशेष नराम्रो रहन्छ। यस किसिमको कुराकानी रहेको छ। हामीले यो दसैँमा पनि काहीँ काहीँ विवाहहरू छ अरे भनेर सुनेका छौँ। यो साइत बेगरको विवाहमा कृपया हामीलाई नबोलाइदिनु होला। पात्रोमा लेखेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त विभिन्न पञ्चाङ्गहरू रहन्छन्, हामी अध्ययन गर्छौँ होइन। यो दसैँको बेलामा, अक्षय तृतीयामा यस्तो बिहा गर्ने होइन। विवाहका लागि यहाँ अत्यन्त विद्वान विद्वान गुरुहरूले मङ्सिरमा, माघमा, फागुनमा, वैशाखमा, जेठ असारमा दिएका छन् महिना। विवाह गर्ने भनेको अहिले भर्खरै चिनेर अहिले भर्खरै गर्ने होइन, कमसेकम 25-30 वर्ष पुगेको मान्छेले विवाह गर्ने हो। एक महिना पर्खिन नसक्ने मान्छेले हामीलाई कृपया नबोलाइदिनु होला। र हामी भन्छौँ विचार गर्नुहोला, सायदभन्दा भिन्न समयमा दसैँमा यस्तोमा त अक्षय तृतीयामा गर्ने मान्छेहरूको विवाह बिग्रिएको काउन्टिङ गर्नुहोला। तपाईँको बिग्रिनेवाला छ, बिग्रिन्छै बिग्रिन्छ। यो र त्यस्तै खालको सल्लाह पनि दिनुहोला। यो कुसाइटमा विवाह गर्ने मान्छेको म आउँदिनँ भन्न सक्नुहुन्छ कि होइन, अब आउनु त पर्यो, आइदिनु पर्यो, जानै पर्यो, म त्यो त सक्दिनँ, तर पनि विवाह बिग्रिन्छ होला भनेर सम्झिँदा हुन्छ। यो गलत समयमा विवाह गर्ने होइन। साइटमा लेखेको दिनमा घर सर्ने वर्षौँ वर्षौँदेखि होइन, कतिपटक घर बनाउँछौँ हामी, कतिपटक विवाह गर्नका लागि सोचेका हुन्छौँ, ठुल्ठुलो कामहरूका लागि विशेष साइत हुन्छ, त्यहाँ पात्रमा लेखेको हुन्छ यो दिनमा घर गृह प्रवेश गर्ने, यो दिनमा विवाह गर्ने लेखेको हुन्छ। त्यहाँ 20औंजना विद्वान डाक्टर प्राध्यापक गुरुहरूले सरसल्लाह गरेर गरेको हुन्छ। त्यस्तोमा नगरेर अनि हेलचेक्राइमा गरियो भने त कुरा बिग्रिन्छ। राम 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 भन्दा बाहेक अरू केही हामी सक्दैनौँ। यति कुराकानी राख्यौँ। यो गलत समयमा गरेको कामले गलत हुन्छ। त्यस्तै तपाईँ 10%मा पर्नुहुन्छ। त्यसरी गलत केही केही काम गर्नुभएको छ भने, साइत नहेरी काम गर्नुभएको छ भने 10%मा पर्नुहुन्छ, नभए 90%मा पर्नुहुने, सफलता प्राप्त गर्नुहुने मकर राशिको साथीहरू हुनुहुन्छ यो महिनामा। र राम्रा अङ्कहरू तपाईँका लागि यो महिनामा काहीँ चिट्ठा काट्नुहुन्छ, लामो यात्रा गर्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ वा होटल बुक गर्नुहुन्छ, कुनै पनि ठाउँमा अङ्कको प्रयोग गर्नुहुन्छ भने 1, 5, 7 यी अङ्कहरू प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अङ्कहरू छान्नु हुँदैन है, राम्रो हुँदैन है। 2, 8, 9 यी अङ्क चाहिँ त्यति राम्रा अङ्क छैनन्, यो कुरा विचार गर्नुहोला। र यो अङ्कलाई नराम्रो नहोस् राम्रो होस् भन्नका लागि जगाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर, डोनेसन बक्समा छिराएर, त्यतिजना मान्छेलाई सेवा गरेर, रुपियाँ पैसा खानेकुरा खान दिएर वा बिरुवाहरू रोपेर जलमल गरेर 1, 5, 7, 2, 8, 9 यी सबै नम्बरलाई प्रयोग गर्न सक्नुहुन्छ, ताकि राम्रो होस् नराम्रो नहोस् भन्नका लागि कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, राम्रो काम बनोस् भन्नुहुन्छ, पास भइयोस् भन्नुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्नुहुन्छ भने कालो रङ र रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो, सेतो रङको प्रयोग कमभन्दा कम मात्रामा गर्नुभयो भने राम्रो। र सँगसँगै यो महिनामा काम बनाउनका लागि, लगानी गर्नका लागि, लामो यात्रा गर्नका लागि, विशेष काम गर्नका लागि वा शेयर बजारमा काम गर्नका लागि, लगानी गर्नका लागि आइतबार, बिहिबार र शनिबार तपाईँलाई राम्रो रहेको छ। आइतबार किनेको शेयर एक महिनासम्म, बिहिबार र शनिबार किनेको शेयर एक वर्षभन्दा अधिक समय, शनिबार किनेको शेयर त 2-2.5 वर्षमा लामो समयसम्म सोच्दछु म त्यही लिन्छु भन्न सक्नुहुन्छ। शनिबार विदेशमा किन्न पाइन्छ शेयरहरू। शनिबार किनेको शेयरमा धातु, फलाम, ब्याट्री उत्पादन कम्पनीहरूको शेयर किन्नुभयो भने राम्रो हुन्छ भने बिहिबार किनेको शेयर सेवामूलक बैंक वित्तीय संस्थाको शेयर किन्नुभयो भने राम्रो हुन्छ भने आइतबार किनेको शेयर सरकारी स्वामित्वको शेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सोमबार शेयरमा लगानी नगर्नुहोला, यो महिनामा राम्रो छैन। र कतिपय साथीहरूले भन्नुहुन्छ हैन शेयर बजारमा यस्तो उतार चढाव कसरी हुन्छ र भनेर, उतार चढाव हुँदैन भने किन कोही कोही मान्छे चाहिँ स्वाट्ट कमाउने, कोही कोही मान्छे घुमाउने, बराबर हुँदैन। तपाईँको यस किसिमको शेयरको अनुमान सही पर्न जान्छ यो कुरा अपनाउनु भयो भने। यो महिनामा साधारण शेयर किन्दा बिहान पख, दोस्रो बजारबाट शेयर किन्नुहुन्छ भने दिउँसो पख शेयर किन्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै यो महिनामा सन्तान उत्पादनका लागि पनि राम्रो, अघि हामीले भनेका कारणले गर्दा विवाहको लागि निर्णय गर्ने, केटी हेर्ने, कुरा चलाउने, भेट्ने होइन अथवा भनसुन गर्ने, यस्तो गर्नका लागि पनि राम्रो रहन्छ। तपाईसँग यस किसिमका अवस्थाहरू छैनन् भने हामीलाई सम्झन सक्नुहुन्छ। laminepal.com.np नाम गरेको हाम्रो वेबसाइट छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि हामीले विवाह गर्नका लागि जोडी खोज्ने काम गर्छौँ। योग्य तपाईँ कस्तो हुनुहुन्छ, तपाईँलाई कस्तो चाहिएको छ, कहाँको चाहिएको छ, खोजिदिन्छौँ, भेटिदिन्छौँ, कुरा चलाइदिन्छौँ। आफैले कुराकानी गर्ने, आफैले बुझ्ने, भेट्ने काम, खोजिदिने काम, खोज्न सहयोग गर्ने काम लमीको काम हामी गर्छौँ। laminepal.com.np नाम गरेको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। यी ग्रहहरूको मन्त्र पढ्नुभयो भने ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः भन्नुभयो भने धेरै मान्छेले तपाईँलाई पत्याउँछन्, काम दिन्छन्, अगाडि बढाउँछन्। यति कुराकानी राख्यौँ, बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।